अब यसमा केही समस्या छ भने सोध्नुहोस् है हजुरहरूले। इगसीको इगे, छगसीको छगे, त्योहरू। अब हेर्नुहोस्, मुनुहा वा छङ्गो संस्कृति र जानकारीमा नाल्सी मौसमको बारेमा एकचोटि हेर्नुपर्छ, सुन्नुपर्छ है। मौसम, नाल्सी मौसम अङ्ग्रेजीमा वेदर भनिन्छ है। यहाँनिर सर र पढौँ के भनेको छ। 한국은 봄, 여름, 가을, 겨울 사계절이 뚜렷한 나라입니다. 뚜렷하다 भनेको एकदम क्लियर हुनु, स्पष्ट हुनु। नारा भने देश भइहाल्यो। सा खेजल भने चार ऋतु, इल इ साम साको सा खेजल भने ऋतु। कोरिया वसन्त, ग्रीष्म, शरद र शिशिर चार ऋतु स्पष्ट छुट्टिने देश हो भनेर भनेको छ। मजाले छुट्टिन्छ। अहिले कुन ऋतु चलिरहेको छ मजाले छुट्टिने ऋतु हो। ए साथीहरू, कोरियामा बस्ने साथीहरू के छ? गर्मी बिदामा जाँदै हुनुहुन्छ? कोही साथीहरू कता सोक्छोतिर होला, कोही खाङनङतिर, कोही बुसानतिर होला, कोही यता जेजुतिर होला, कता हुनुहुन्छ भन्नुहोस् त? म्याक्सिमम साथीहरू घुमघाममा हुनुहुन्छ है। अहिले गर्मी बिदा छ, छ कि छैन भन्नु त? छ? सबैको फेसबुकतिर देखिन्छ त, रत्ताम्मे छ होइन, निलोको निलै छ होइन, समुद्रतिरको निलो पानी, फेसबुकै पुरै गर्मी बिदाले भरिएको छ हाम्रो यहाँ साथीहरू, किन अहिले गर्मी बिदा चल्ने सिजनै हो होइन। ल होम मैले भने थिएँ 3 देखि 5 सामुअल बुद्ध ओभरन तात्ताथाम्य, म्य भनेको गोले रिप्लेस गर्नुहोस्, तात्ताथाता न्यानो छ र फत्कोत भनेको चाहिँ हजुरको उफ यो साकुरा फुल भनेर भनिन्छ, सेतो पैयुङको फुल भनेर भनिन्छ। यङसान होङ भनेको एउटा फुलकै नाम हो, यो गुराँसको फुल। ग्वाकाथुन भनेको जस्ता है, हो गुराँसका फुल जस्ता। आरमदाउन कोच्छी, आरमदाउन चाहिँ आरमदाप्ताबाट आएको, आरमदाप्ता भिएसटी आरम आरमदाप उन त आरमदाबन हो, मिलेन ब पछि भयो, नरहन के थप्नु पर्यो? ब थप्नु पर्यो अनि उ थप्नु पर्यो, त्यसमा न गर्दा आरमदाउन कोत भनेको फुल, कोची माने फिम्निदा, फिदाबाट आएको, फिदामा सुनिदा बनेर गर्दा फिम्निदा भनेपछि वसन्त ऋतु जुन चाहिँ तपाईँको सामुअल मे मार्चदेखि मेसम्म हुन्छ, त्यो न्यानो हुन्छ। न्यानो किन हुन्छ? जाडो भर्खर सकिएको हुन्छ। र फत्कोत अर्थात् तपाईँको यो साकुरा फुल र यङसान अर्थात् गुराँसका फुलहरू जस्ता सुन्दर फुलहरू धेरै फुल्दछन्। 사람들은 봄맞이 꽃 구경도 가고 아름다운 봄 경치를 즐깁니다. मान्छेहरूले के गर्छ भन्दा 봄맞이 भनेको वसन्तलाई स्वागत गर्ने, 꽃 भनेको फुल, 구경 भनेको अवलोकन, फुलको अवलोकन पनि गर्न जान्छन्। ठाउँ ठाउँमा हुन्छ कि फुलको अवलोकन गर्न जाने। र आरमदाउन 봄 भनेको सुन्दर वसन्त ऋतुको ख्यौँची भनेको दृश्य, सिनमा के लिन्छन्? मजा लिन्छन् अथवा आनन्द लिन्छन् छेल्गिँदा। अब हेर्नुहोस् त कोरियामा होम भनेको वसन्त ऋतु, फत्कोत भन्यो भने वसन्त ऋतुमा यति मजाले चाहिँ तपाईँको फत्कोत फुल्छ कि मानिलिउँ स्वर्गको टुक्रा नै यहीँ ल्याएर राख्दैछ भन्ने लेभलको रातो होइन अथवा सेतो हुने गरी फत्कोत भनेर भनेको छ। खुग्याङ गर्यो भने हेर्नुहोस् त हजुरहरूको यी फुल हेर्न जाने मान्छेहरू हो, फोटो खिच्ने धेरैभन्दा हेर्नु नि यहाँ मान्छेको खुट्टा टेक्ने ठाउँै हुँदैन। यो हो वसन्त ऋतु, यसको बारेमा सक्यो। वसन्त सकेपछि गर्मीयाम ग्रीष्म ऋतु अथवा यरुम आउँछ। यरुम युवल बुद्ध फारवल होइन भनेको जुनदेखि जुलाई अगस्त यरुम हेर्न। थपको फिगा मानियोम्निदा गर्मी र पानी धेरै पर्छ। छाङमाका कन्नाको, छाङमा भनेको तपाईँको बर्खायाम, वर्षा, यो वर्षायाम सकिएर सामसिप्तोका नम्नु, नम्ता भनेको कट्नु, अङ्ग्रेजीमा एक्सिड गर्नु भनिन्छ। सामसिप्तो भनेको 30 डिग्री सेन्टिग्रेड, यो तापक्रमको कुरा गरेको 30 डिग्री सेन्टिग्रेड कट्ने। मु थौई, थौई भनेको गर्मी, मु थौई भनेको गर्मीको पनि अर्को चरम गर्मी, औडा गर्मी, अति गर्मीलाई मु थौईगा सिजाक थोइमेन सुरु भयो भने सारामधुरेन मान्छेहरू आरमदाउन हेब्यन। आरमदाउन चाहिँ कहाँबाट? आरमदाप्ताबाट। ऊ यहाँ मैले माथि भनिसकेको छु तपाईँलाई सुन्दर हेब्यन भनेको समुद्री तट अथवा सी बिच, इना अथवा खेगोगुरो, खेगोक भनेको चाहिँ हजुरको उपत्यका भनेर भनिन्छ, उपत्यकातिरपट्टि 휴가를 떠납니다। बिदाको लागि छुट्ने गर्छन्। 떠나다 भने त्यतातिर जान्छन्। भनेपछि गर्मीयाममा के हुन्छ त भन्दा वर्षा सकेपछि जब 30 डिग्री पनि कट्ने औडा गर्मी सुरु भयो भने मान्छेहरू सुन्दर समुद्रको किनारतिर अथवा उपत्यकातिर बिदाको लागि जाने गर्छ। यो घेगोकलाई उपत्यका त भने, तर म उपत्यका भन्नुभन्दा नि खोज, खोल्सा भनेर भन्छु। कति साथीहरू यस्ता खाप्यङतिर अथवा विभिन्न आफ्नो आफ्नो एरियातिर यस्तो खोल्साहरू खोज्दै, हाम्रो नेपालमा पनि सिस्नेरी अथवा हजुरको सुन्दरी जलतिर खोज्दै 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 गर्मीमा औडा गर्मी भएर घर बसौँ, धुनधुन्ती गर्मी हुने, ए जाउँ केटा हो पौडी खेल्न जाउँ भन्छ। हो यस्तो के भन्छ यो जुन खोजहरू खोज्दै जान्छन्, यस्ता खोजहरूलाई चाहिँ खेगोक भनिन्छ। उपत्यका भनेर ट्रान्सलेट गर्न पनि मिल्छ, नमिल्ने होइन। मैले चाहिँ यहाँनिर हजुरहरूलाई नेचुरल ट्रान्सलेसनमा चाहिँ हजुरको के भन्छ समुद्र किनारा उपत्यकाहरूमा भन्छ खोज भनेर भन्न सकिन्छ। र 밤에는 열대야로 잠을 설치기도 합니다। यो 열대야 भनेको चाहिँ हजुरको गर्मी रात हो। 열 भनेको तातो, गर्मी भन्ने अर्थ लाग्छ। या भनेको यो राति हो, त्यही भएर यागुन भन्छ राति गर्ने कामलाई, राति खाने कामलाई यासिक भनेर भनिन्छ हो। या भनेको राति, 열대야로 अर्थात् गर्मी रातको कारणले 잠을 निन्द्रा 설치기도 합니다। 설치다 भनेको राति निन्द्रा नपर्नु, छटपटाउनु। यति गर्मी हुन्छ रात नै गर्मी हुने, त्यस्तो रातलाई यल्तेया भन्छ। अब यो यल्तेयालाई कसरी भन्ने त भन्दा अङ्ग्रेजीमा ट्रोपिकल नाइट भन्छ, प्योर नेपालीमा उष्ण कटबन्धीय रात भन्छ। त्यसको अर्थ के हो त मैले यहाँ भनेको छु, उष्ण कटबन्धीय रात अथवा यल्तेया भनेको रातको न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस भन्दा धेरै हुने रातलाई के भनिन्छ? यल्तेया, उष्ण कटबन्धीय रात भनेर भन्छ। यो भनेको कस्तो हो त भन्दा घाम डुब्यो, घाम डुबेपछि तापक्रम स्वतः घट्दै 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 जान्छ भोलि बिहान घाम नलागेसम्म। तर राति घामै डुबे पनि तापक्रम घट्दै गए पनि 20 भन्दा तलै नघट्ने के, गर्मीको गर्मी भयो भने 20 भन्दा तलै नघट्ने के। नेपालको त अहिले तापक्रम हेऱ्यो भने त्यस्ता रात एकदमै कम हुन्छन् होइन। जस्तै ट्रोपिकल नेपाल अहिले के भनौँ वेदर होइन, काठमाडौँ हेरौँ न, काठमाडौँ होइन, काठमाडौँ वेदर हेऱ्यो भने अहिले काठमाडौँको 23 डिग्री रहेछ। यसो हेर्दै हेर्दै गयो भने यसो घट्दै घट्दै 22, रातको 3 बजे 22 हुँदै 21सम्म झर्दो रहेछ। अब यसलाई पनि हामीले ट्रोपिकल नाइट भन्न मिल्यो। तर तपाईँको जस्तै सौलको हेरौँ न, अहिले सौलको वेदर हेऱ्यो भने हेर्नुहोस् त, ए केका 20 हुनु, रातको 3 बजे 6 बजे नै 29 भन्दा घट्दैन रहेछ। यस्तोमा अनि के का निन्द्रा लाग्छ, लाग्छ निन्द्रा, एसी खोल्नुपर्छ हजुर। त्यही हो यल्तेया भनेको। राति त तापक्रम घट्दै जान्छ, घाम डुबेपछि तापक्रम घटिहाल्छ, तर घट्दा पनि 20 भन्दा माथि रहने रातहरू हो कि यल्तेया है। 29 भन्दा घटेकै छैन। हेर्नु न डेटामा बोल्ने भने देगुको हेर्नु न झन्, देगु त कोरियाको नेपालगञ्ज जस्तो हो। हेर्नु त 27 ए यस्तो छ, 37सम्म पुग्छ अरे, 27 भन्दा तल झर्दै झरेको छैन, 28 ए 27 भन्दा तल झरेकै छैन। हो रात, त्यस्तो रात जुनमा चाहिँ 20 डिग्री सेल्सियस भन्दा तल तापक्रमै घट्दैन, त्यस्तो रातलाई यल्तेया भन्छ, गर्मी रात भनेर सम्झिँदाखेरि हुन्छ। हस् ल, यल भनेको तातो हो नि त, त्यही तातोबाट ज्वरो आउनुलाई यरी नादा भन्छ, त्यही यल हो भनेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ। अब त्यसमै रातिको कुरो गरेको छ होइन, गर्मीमा के हुन्छ त भन्दाखेरि रात, गर्मी रातको कारणले राति निन्द्रा नलाग्ने पनि हुन्छ। छामुल सल्छिदा भनेको निन्द्रा चाहिँ छटपटाउनु भनेर बुझ्न सकिन्छ। यो गर्मीको भयो। अब हामी ग्रीष्मयाम सकेर अब शरद ऋतु खागल 9월부터 11월에는 맑고 시원한 날씨가 이어집니다। 맑다 भनेको सफा है, सफा घमाइलो र 시원하다 भनेको एकदम शीतल, सफा र शीतल मौसम लगातार हुन्छ। इयजिदा भनेको चाहिँ हजुरको कन्टिन्यू हुन्छ अथवा लगातार हुन्छ। इयजिदा इत्ताबाट आएको है हजुर, इत्ता भनेको कनेक्ट हुनु, जोड्नु अथवा कन्टिन्यू हुनु, कन्टिन्यू हुनु। जस्तै इत्तामा आयो अयो गर्दा इय यो हुन्छ, आजिदा अजिदा इयजिदा, सुनिदा भएदा इयजिदा। ह्यङयङसेक सेकुरो, यो ह्यङयङसेक भनेको विभिन्न रङ्गी बिरङ्गी भन्न खोजेको। ह्यङयङसेकुरो खोप्के, खोप्ता भनेको सुन्दर भनेर भनेको थिएँ नि मैले, खोप्के सुन्दर गरी मोल्दन फुलेका थानफुङल फोगिविय, थानफुङ हेर्नको लागि, हेर्नको निम्ति सानो 여행을 떠나는 사람들이 많습니다। पहाडतिर घुम्न जाने मान्छेहरू धेरै हुन्छन्। अब यो थानफुङ भनेको चाहिँ खागलमा फुल्ने एउटा पात हो है। थानफुङ गर्नुभयो भने म्यापल लिभ्स पनि भनेर भनिन्छ। यस्तो है, पातै पातको रातो पहेँलो हुन्छ, यसलाई थानफुङ भन्छ कोरियामा। खागलमा है शरद ऋतुमा थानफुङ फुल्ने गरिन्छ। रङ्गी बिरङ्गी रङहरूले चिटिक्क सुन्दर हुने गरी फुलेका मूल धुल्दाबाट आएको फुल्ने थानफुङ हेर्नको लागि पहाडतिर घुम्न जाने मान्छेहरू धेरै हुन्छन्। नाल्सीका छोवा छ, मौसम राम्रो भएकोले हाक्यो उन्दोङ वे विद्यालयका, उन्दोङ भनेको व्यायाम अथवा स्पोर्ट्स खेलकुद, वे भनेको प्रतियोगिता, खेलकुद प्रतियोगिता स्पोर्ट्स डेहरू। किन मौसम राम्रो छ, पानी झ्याम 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 पर्दा के का स्पोर्ट्स डे नै स्पोर्ट्स डे होइन हो। यो बेला चाहिँ मौसम राम्रो हुने भएकोले विद्यालयका स्पोर्ट्स डे अथवा छुक्चे इभेन्टहरू, कार्यक्रमहरू, महोत्सव 등과 같은 जस्ता 중요한 행사 महत्त्वपूर्ण कार्यक्रमहरू मानि 열립니다 धेरै आयोजना हुन्छ। यल्दा खोल्नु, यल्दा खोल्नु, यल्लिदा खुल्नु, खुल्नु भनेको आयोजना हुनु, आयोजना हुन्छन् भनेर भनेको छ है। नाल्सीका छोवा छ, मौसम राम्रो भएकोले त्यसमा सलाई नलेखेको हो, आस असमा सलाई नलेख्न पनि पाइन्छ, त्यो टाइपिङ मिस्टेक होइन है त। अब त्यसो भए छेउलको बारेमा आयो। ख्यौल यो चाहिँ शिव इवल त इवल होइन, भनेको डिसेम्बर, जनवरी र फेब्रुअरी। ख्यौलन 영하 10도까지 내려갈 정도로 매우 춥고 강물이 얼기도 합니다। अर्थात् 영하 भनेको जेरो भन्दा तल, माइनस भनेको, 영하 भनेको माइनस, 10도 भनेको 10 डिग्रीसम्म, नेरेखाल 정도로, नेरेखादा भनेको तल झर्नुलाई नेरेखादा भन्छ, झर्ने गरी एकदम मेउ भनेको लास्टै एकदम जाडो र खाङमुल, मूल भने पानी, खाङ भनेको खोला, खोलाको पानी, अल्गिदो हामीले त अल्दाबाट आएको है यो हजुर। अल्दा भनेको जम्नु, अल्दामा भिएसटी अल्गी लगाउँदा अल्गी, सुदा सुगी, फोदाको फोगी, तित्ताको थुत्की, इक्ताको इल्की भए जस्तो अल्दाको अल्गिदो हाम्निदा भनेको खोलाको पानी जम्ने पनि गर्दछ। किन -10 के का 10 डिग्री, म पहिला चुन्चनमा बस्दाखेरि खाङमन्दोमा -25सम्म पुगेको थियो, खोलाको पानी त पुरै जम्छ है। हो नोफुन छिरे हेर्नु, छिरे भनेको स्थान, ठाउँ, अग्ला अग्ला ठाउँ क्षेत्रहरूमा नुनी मानी नेरियस पानी के अरे हिउँ धेरै परेर स्किना स्केटबोर्ड 등 겨울 스포츠를 즐기는 사람들이 많습니다। है माथिल्लो भेगहरूमा हिउँ धेरै पर्ने भएकोले स्की अथवा स्केटबोर्ड इत्यादि जस्ता ख्यौल स्पोर्ट्स भनेको चाहिँ हजुरको जाडो यामको स्पोर्ट्सहरू चाहिँ तपाईँको रमाउने मान्छेहरू पनि धेरै हुन्छन्। अब हेर्नुहोस् है, स्की भनेको चाहिँ हजुरको यस्तो भयो, स्कीइङ भयो है, लट्ठी टेकेर यस्तो गर्ने, यसलाई स्की भन्छ। अब स्केटबोर्ड भनेको चाहिँ स्केटको बोर्ड भयो, यो चाहिँ बोर्ड भयो होइन, स्केट बोर्ड होइन, यो चाहिँ हिउँमै खेल्ने खाले हो, यस्ता खेल्ने मान्छेहरू धेरै हुन्छ। सामिरन छुपको 3 दिन चाहिँ जाडो र साइरन तातथान 4 दिन चाहिँ न्यानो, तातथाता भने न्यानो, 3 दिन जाडो 4 दिन न्यानो हुने सामहान सा ओन 현상이 나타내기도 합니다। अर्थात् तिन यो त्यही हो, सामहान सा ओन, साम भनेको 3, हान भनेको चिसो, सा भनेको 4, ओन भनेको तातो, 3 दिन चिसो 4 दिन न्यानो हुने 현상 भनेको त्यस्ता घटना, अङ्ग्रेजीमा फेनोमेनन भन्छ, त्यस्ता घटनाहरू घट्ने पनि गर्दछन्, त्यस्तो घटना देखा पर्ने पनि गर्दछन्। 한국 사람들은 कोरियन मान्छेहरूले 너무 더운 여름이나 너무 추운 겨울보다 시원한 경치가 시원하고 경치가 아름다운 봄과 가을을 좋아합니다। त्यो त पक्कै पनि हो, कोरियनहरूले एकदम गर्मीयाम अथवा एकदमै जाडो जाडो याम भन्दा शीतल र दृश्य सुन्दर हुने वसन्त ऋतु र 가을 भनेको तपाईँको शरद ऋतु मन पराउँछन्। 그러나 यद्यपि 요즘은 이상 기온 으로, 으로 भनेको त्यो मार्फतले, त्यसको कारणले है, 이상 기온 भनेको चाहिँ हजुरको अनियमित मौसम अथवा अनियमित जलवायु भनेर बुझ्न सकिन्छ है। नियमित होइन, अनियमित जलवायुको कारणले 봄과 가을을 짧아진 것 같다, 웃는 것 같다, त्यस्तो जस्तो लाग्छ भन्नु। वसन्त र शरद छोटो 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 भइरहेको छ, भइरहेको जस्तो लाग्छ भन्ने 많은 사람들이 이야기합니다। धेरै मान्छेहरूले त्यस्ता कुरा गर्छन्, खै आजकल वसन्तै छोटो हुन्छ, त्यो खाल के भन्छ यो ग्रीष्म के अरे शरद ऋतु छोटो हुन्छ, जाडो लास्टै लामो, गर्मी लास्टै लामो हुन्छ भन्ने मान्छेहरू धेरै छन्। अब कोरियामा तपाईँहरू पनि हुनुहुन्छ हाम्रो विद्यार्थीहरू मध्येमा, तपाईँहरू आफैले पनि विचार गर्नुहोस्, जाडो याम कति लामो हुन्छ, गर्मी याम कति लामो हुन्छ। त्यो वसन्त ऋतु त यति हुन्छ, यति 2 हप्ता कि 3 हप्ता होइन, त्यो फुल हेर्न यो हप्ता गएर पनि अर्को हप्ता त्यो फुलै झरिसकेको हुन्छ। त्यो थानफुङ हुन्छ नि, त्यो पतझड पातवाला, त्यो पात पनि यो हप्ता गएन अर्को हप्ता गयो भने झरी पनि सकेको हुन्छ, त्यस्तो छोटो हुन्छ। हो त्यही भनेको। तर कोरियनहरूले चाहिँ अहिलेको यो खराब मौसमहरूले गर्दा इसाङ खिवन अर्थात् तपाईँको असामान्य तापक्रमहरूको कारणले गर्दाखेरि वसन्त ऋतु र शरद ऋतुहरू अलि छोटो भइरहेको जस्तो लाग्छ भन्ने र धेरै मान्छेहरूले भन्ने गर्दछन्। यो कोरियाको मौसमसँग सम्बन्धित कुराहरू हामीले यसरी गऱ्यौँ। यसमा हजुरहरूलाई केही समस्या छ भने सोध्नुहोला। ल चिन्मन।